फेरि केपी ओलीको चाहिँ के छ भने षष्ठेश अनि व्ययेश र अष्टमेश भन्छौँ हामी, यो शब्द हो। षष्ठेश भनेको मृत्युको योग होइन, षष्ठेश भनेको जेल नेलको योगको मालिकको दशा चलो भने मृत्यु र जेल नेलको योगको मालिकको दशा चल्दैछ अहिले होइन। उता बालेन्द्रको चाहिँ फेरि होइन भाग्य र पराक्रमको मालिकको दशा र अन्तर्दशाको चल्छ।
नेकपा एमाले अध्यक्ष केपी ओली र राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह दुईजनाको यसो हेर्दाखेरि नि ग्रहले के बताउँदो रहेछ?
अब यहाँनिर कुरा कहाँ आउँछ, अब व्यक्तिगत चिना कुण्डलीहरूसँग जोडिएको हुन्छ, सबै कुरा पत्ता लाग्दैन। तर पनि नवयुवा आउने सक्ने सम्भावनासँग जोडेर अधिक मात्रामा हामी बाहिर पनि आङ्कलन गर्छौँ र ज्योतिष शास्त्रले पनि बालेन्द्रको चाहिँ, बालेन्द्र शाह उहाँको वास्तविक नाम हो, बालेनको चाहिँ बढी पल्ला भारी वा जित्न सक्ने अधिक सम्भावना देख्छौँ होइन।
नाम, त्यसको आधार चाहिँ
अब यहाँनिर कुराकानी आउँछ केपी ओलीको ग्रह दशा। मैले 51-52 सालमा पनि उहाँ हुँदाखेरि होइन, त्यतिखेर म त सानो थिएँ, तर पछि 61-62 सालमा मैले कहीँ एक्सप्लेन गरेको थिएँ उहाँको यस्तो यस्तो छ भनेर एउटा पत्रिकामा छापिएको पनि थियो। अहिलेको ग्रह गोचरी अवस्थामा हेर्नु भने कमजोर छ है, कमजोर छ। अनि फेरि यता बालेन्द्रको चाहिँ राम्रो छ है। त्यो ग्रह गोचरी अवस्था र फेरि संहिता पनि खण्ड लागू हुन्छ, यहाँ व्यक्ति मात्रै लागू, बालेन्द्र नाम गरेको वा 47 सालमा जन्मेको वा त्यो ग्रहको स्थिति अरू पनि मान्छे छ नि, सबै त प्रधानमन्त्री हुँदैन अथवा सबै त त्यसरी जाँदैनन्।
हो,
संहिता खण्ड पनि लागू हुन्छ यस्तो कुरामा, राजनीतिको कुरामा, र जातक खण्ड पनि लागू हुन्छ। जातक भनेको चाहिँ व्यक्ति, व्यक्तिगत कुण्डली दशासँग जोडेर हेर्ने भने अलिकति पल्ला भारी बालेन्द्रकै। कहाँसम्म लाग्छ यो 21 गतेको मिति तय भएको छ नि, काहीँ न काहीँ कतै न कतै सोधेर राखेको हुनुपर्छ, हामीलाई त्यस्तो लाग्छ। किनभने यति राम्रो दिन परेको छ क्या, पाँचैवटा दृष्टिकोणले तिथि, बार, योग, नक्षत्र, करण सबैले राम्रो परेको भनेको यो काकताली परेको हो।
ओहो,
दिनभरि नै गर करण परेको छ, अनि बिहिबार परेको छ, अनि सँगसँगै उत्तरा फाल्गुनी नक्षत्र परेको छ है, यहाँनिर उत्तरा फाल्गुनी नक्षत्र अनि सुलम योग परेको छ।
हो,
अब यी सबै चिजलाई हेर्ने हो भने नि यहाँ के भन्छ भने शास्त्रले, संहिता शास्त्रहरूले के भन्छन् भने त्यो दिनमा चाहिँ दीर्घकालसम्म प्रभाव पार्ने चिजहरू गर्नु, शपथ ग्रहण गर्नु, दीर्घकालसम्म उम्रने बोट बिरुवाहरू लगाउनु, लगानी गर्नु, त्यसले दीर्घकालसम्म यसले राम्रो फसल उत्पादन गर्छ, राम्रो राम्रो हुन्छ मात्रै छ क्या। यहाँ एउटा छ सुलम भन्ने, सुलम भनेको चाहिँ शिवजीको अस्त्र, नकारात्मक चिजलाई काट्ने, हटाउने वा भ्रष्टाचारीहरूलाई निस्तेज बनाउने भन्ने शब्दमा हामीले व्याख्या गर्ने कुरा हो। दिनभरिमा पनि शुभ बेला हुन्छ, राहुकाल हुन्छ, अभिजित मुहुर्त हुन्छ, काल बेला हुन्छ, यिनीहरू बेलाहरू हुन्छन् नि। त्यो बेलाले यसो विचार गर्दाखेरि हामीले हेर्दाखेरि दिउँसोको लगभग 1 बजीदेखि 2 बजीसम्ममा जम्मा जम्मी 2 ठाउँ वा 3 ठाउँ आगजनी, लुटपाट वा अब मानौँ निर्वाचनको परिप्रेक्ष्यमा हेर्ने भने एक दुई ठाउँमा झडप होइन, मतपेटिका केही भयो अरे त्यसलाई फेरि गर्नुपर्छ अरे भनेर लगभग 2 ठाउँ जति चाहिँ त्यस्तो खालको योग परेको छ दिउँसोको समयमा।
नमस्कार। आजको संवादमा हामीसँग वास्तुविद एवं ज्योतिषाचार्य तुलसी भारद्वाज निरौला हुनुहुन्छ। फागुन 21मा निर्वाचनको मिति घोषणा भएको छ र फागुन 21को मितिको योग के रहेको छ, यसको राजनीतिक ग्रह गोचर के छ, त्यस सन्दर्भमा संवाद गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, जय जय होस्, नमस्कार सबैमा,
अब फागुन 21 नजिकै छ, एक महिना पनि बाँकी छैन। चुनावको माहौल निकै नै झाँगिएको छ, गाउँठाउँमा प्रचार प्रसार पनि तीव्र भइरहेको छ। यो फागुन 21 भन्दा अगाडि भदौ 23 र 24 गते के थियो खास देशमा चाहिँ त्यो खालको चाहिँ विद्रोह भयो, विध्वंस भयो।
धन्यवाद। कुनै पनि कुरा हुनका लागि ठ्याक्कै 23 गते केही भयो अनि 24 गते केही भयो यसो अलि हुँदैन। हामी ज्योतिषशास्त्रमा अध्ययन गर्ने व्यक्ति, म ज्योतिषमा आचार्य, मास्टर डिग्री यसलाई हामी अर्कोतिरबाट बुझ्दाखेरि त्यो भनिन्छ। नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको वाल्मीकि विद्यापीठबाट मैले आचार्य गरेको औपचारिक शिक्षा र अन्य अध्ययनमा पनि कुरा के हुन्छ भने ज्योतिष शास्त्रमा जम्मा 3वटा विधा हुन्छन्। एउटा गणित भन्ने हुन्छ जसलाई सिद्धान्त पनि भन्छौँ हामी, अनि संहिता भन्ने हुन्छ अर्को, अर्को होरा भन्ने हुन्छ। गणित भनेको ग्रहणहरू पत्ता लगाउने, ब्रह्माण्डीय कुराकानी गर्ने होइन, कुन ग्रह कहाँ छ कहाँ छ भन्ने, अनि पात्रहरू पत्ता लगाउने भन्ने हुन्छ भने त्योभन्दा पछाडि त्यो पात्रोका आधारमा नक्षत्र, तिथि, बार, योग, नक्षत्र, करणका आधारमा प्रकृतिमा के हुन्छ, कुन देशमा राम्रो हुन्छ, कुन देशमा नराम्रो हुन्छ, कुन देशमा आन्दोलन हुन्छ, यस्तो हुन्छ, त्यो हेर्ने, त्यो अलिक सानो घेरा अन्तर्गत पर्छ। ब्रह्माण्डलाई हेर्ने शास्त्र।
सिद्धान्त शास्त्र भयो। अनि देश देश संसारलाई हेर्ने अलि नजिक अथवा पृथ्वीको मात्रै नजिकको कुरा, प्रकृतिको, भूकम्पको, आन्दोलनको कुराहरू गर्ने संहिता शास्त्र हुन्छ। संहिता शास्त्र मैले यो यहाँ नजिकमा राखेको पनि छु। यो बृहत संहिता नाम गरेको पुस्तक, यो राम्रो अत्यन्त विशिष्ट बरामिहिर नाम गरेका विद्वानले लेख्नुभएको, 1500 वर्ष पहिला लेख्नुभएको पुस्तक यो, होइन।
1500 वर्ष अगाडिको पुस्तक, त्यसमा के छ खास?
यो हो। यसमा चाहिँ जस्तो कुन कुन देशमा उब्जनी हुन्छ, आन्दोलन हुन्छ, सत्ता परिवर्तन हुन्छ, कुन बेलामा ग्रहण लाग्यो भने कुन कुन देशमा राम्रो हुन्छ, कुन कुन देशमा नराम्रो हुन्छ भनिएको छ। हो, त्योसँग जोडेर त्योभन्दा अघिल्ला अघिल्ला ग्रहणहरू हुन्छ नि, त्यसले पार्ने प्रभावसँग जोडेर हेर्ने हो भने यो 23 गतेको र 24 गतेको आन्दोलनलाई हामीले व्याख्या विश्लेषण गर्दा ठ्याक्कै 23 गते ठ्याक्कै 24 गते यस्तो भएको थियो होइन, हुँदैन। यति गहन कुरो छ यो। तर जे होस्, हामी आशावादी हुन सक्छौँ। त्यतिखेरको कुरा नकारात्मक थियो, आन्दोलन भयो, सत्ता परिवर्तन भयो र अब आउँदै गरेको फागुन 21 गतेको दिन, त्यो दिनलाई हामी पञ्चाङ्ग भन्छौँ नि, हामीले पञ्चाङ्ग पात्रो, यो पञ्चाङ्गहरूमा तिथि, बार, योग, नक्षत्र, करण, यो पाँचवटा हुन्छन् है।
हो। हो।
यो पाँचवटाले नै राम्रो बताएको छ र त्यसो भएका कारणले गर्दा हामी आशावादी हुन सक्छौँ भन्छौँ।
हो।
अब यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के छ भने यो बृहत संहिताबाट नै अलिकति सापट्टि लिएर भन्छौँ। कुनै मान्छेले कहीँ गएर अथवा कुराकानीमा गर्भ समय भनौँ, प्रसवकाल भनौँ, तपाईँ हामीले सुन्दा सुन्दा यो के बुझ्छौँ भने ए गर्भ समय र प्रसवकाल भनेको जन्मिने बेला हो भन्ने बुझ्छौँ। यसले के भन्छ भने कार्तिक महिनाको यो नक्षत्रमा गर्भ समय भयो भने त्यसको ठिक 195 दिनमा प्रसवकाल हुन्छ, त्यतिखेर चाहिँ पानी पर्छ भन्छ।
हो।
अब यहाँ हेर्नु न, प्रसवकाललाई चाहिँ पानी पर्ने कुरा गरो, उहाँ चाहिँ गर्भ समय भन्छ क्या।
प्रसवकाल।
अनि यो शब्दहरू अलग अलग ठाउँमा अलग अलग प्रयोग हुने भएका कारणले गर्दा ज्योतिषको वा संस्कृत वाङ्मयको एकदमै अलग ठाउँमा अलग तरिकाले प्रयोग गरिएको हुन्छ, तर बुझाइमा अलग परिदिन्छ। अब हामी यहाँ आउँ, जे होस् हामी आशावादी हुन सक्छौँ। हामीले गएको त्यो 23-24 गतेको आन्दोलन पछाडि, भदौ महिनाको आन्दोलन पछाडि प्रधानमन्त्री सुशीला कार्कीज्यू नियुक्ति भए पछाडि उहाँले मन्त्रीमण्डल विस्तार गरेको क्रममा त्यतिखेर पनि कस्ता कस्ता व्यक्तित्वहरू आउँदै हुनुहुन्छ भन्ने कुराको आधारमा एउटा बनाएर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राखेका थियौँ, होइन।
हो। हो।
त्यसले हामीलाई जहाँसम्म लाग्छ हो, त्यतिखेर पनि हामीलाई के लाग्थ्यो भने आशावादी छ यो संयोजन, जुन संयोजन छ सुशीला कार्कीज्यूको ग्रह अनि अन्य कुलमान घिसिङ अनि जगदीश खरेलज्यूहरूको ग्रह गोचर यसो विचार गरेर नाम काकणी विचार गरेर बनाएका थियौँ।
हो।
आशावादी छ, ग्रहले आशावादी बनाउँछ। फेरि अब फेरि माहौल यसो हेर्दाखेरि आशावादी छैन बा, हुँदैन मात्रै भन्छन्, कहाँ निर्वाचन हुन्छ?
हो। छैन।
कतिपय साथीहरूले त भन्नुभयो ल यतिखेर निर्वाचन भयो भने म सन्यास लिन्छु भन्न थाल्नुभयो।
हो।
अहिले फेरि यसो सामाजिक सञ्जालमा हेऱ्यो, उहाँ उहाँ नै पुरा गाउँ गाउँमा भोट माग्दै हिँड्न थाल्नुभयो फेरि बा।
हो। कसैले चाहिँ आत्मदाह गर्ने कुरा नि गरिरहनु भएको छ।
होइन, ग्रहले ग्रहा राज्या प्रयच्छन्ति ग्रहा राज्या हरन्ति च। आज भोलि तपाईँ हामी कहीँ छौँ, यसो हुन्छ होला उसो हुन्छ होला भनेर हामीले कल्पना गर्छौँ। 20 गते 19 गतेसम्म कल्पना गरेका थिएनौँ।
हो।
भदौको 23 गते त्यस्तो हुन्छ होला, 24 गते त्यस्तो हुन्छ होला होला भनेर होला पनि थिएन। तर ग्रहले कसो कसो बनायो। अब फेरि त्योभन्दा पछाडिका दिनमा घटनाक्रमले गर्दै जाँदा अहिलेका दिनसम्म, आजका दिनसम्म चाहिँ नराम्रो होइन, राम्रै हुँदै जाँदैछ। हामी आशावादी हुँदैछौँ कि युवा आन्दोलन, जुन युवा आन्दोलन भन्नुपर्छ, नवयुवा भन्नुपर्छ, हाम्रो शब्दलाई यसलाई विज्ञापन गर्नु, प्रमोसन गर्नु वा यसको जगेर्ना गर्नु राम्रो हुन्छ। आशावादी नै छौँ हामी र ज्योतिष शास्त्रले पनि आशावादी नै बनाएको छ। त्यो 21 गतेलाई पनि आशावादी बनाएको छ, किनभने त्यो दिनको पञ्चाङ्गलाई मूलतः हामी हेर्नुपर्ने हुन्छ।
अब त्यो दिनको पञ्चाङ्गलाई हेर्दाखेरि चाहिँ फागुन 21 को पञ्चाङ्ग द्वितीय तिथि परेको रहेछ, बिहिबार परेको छ होइन?
बिहिबार परेको छ है।
अब यो के हो त, यसले के सङ्केत गर्छ?
अनि अब दिनभरि, किन निर्वाचन हुने भनेको दिउँसो, दिनभरि गरकरण परेको छ है,
निर्वाचनको त बिहानदेखि 7 बजीदेखि सुरु हुन्छ।
होइन? त्यो दिनभरि नै गरकरण परेको छ।
हो।
अनि बिहिबार परेको छ, अनि सँगसँगै उत्तरा फाल्गुनी नक्षत्र परेको छ है। यहाँनिर उत्तरा फाल्गुनी नक्षत्र अनि सुलम योग परेको छ। अब यी सबै चिजलाई हेर्ने हो भने नि यहाँ के भन्छ भने शास्त्रले, संहिता शास्त्रहरूले के भन्छन् भने त्यो दिनमा चाहिँ दीर्घकालसम्म प्रभाव पार्ने चिजहरू गर्नु, शपथ ग्रहण गर्नु, दीर्घकालसम्म उम्रने बोट बिरुवाहरू लगाउनु, लगानी गर्नु, त्यसले दीर्घकालसम्म यसले राम्रो फसल उत्पादन गर्छ, राम्रो राम्रो हुन्छ मात्रै छ क्या। यहाँ एउटा छ सुलम भन्ने। सुलम भनेको चाहिँ शिवजीको अस्त्र, नकारात्मक चिजलाई काट्ने, हटाउने वा भ्रष्टाचारीहरूलाई निस्तेज बनाउने भन्ने शब्दमा हामीले व्याख्या गर्ने कुरा हो। तर जे होस् त्यसले पनि जो जो कुत्सित छन् अथवा यहीँनिर कुरा आउँछ, त्यो दिन चाहिँ उत्तरा फाल्गुनी नक्षत्रको दिनमा चाहिँ मासु मांस मदिरा सेवन नगर्नु, त्यो दिन गर्यो भने त्यसले हानि गर्छ। हेर्नु न, यहाँ यसलाई आफ्नो तरिकाले व्याख्या विश्लेषण गर्ने हो।
गुरुदेवलाई मैले यही रोकेँ, जस्तो अब कुनै पनि शुभ कार्य होइन, यो फागुन 21 भनेको नि शुभ कार्य हो। अब सरकारले त मिति घोषणा गर्यो होइन, त्यसमा के शुभ हेऱ्यो के अशुभ हेऱ्यो अथवा के हेऱ्यो त्यो अलग्गै पाटो भयो होइन। देशको एउटा चाहिँ नेतृत्व परिवर्तन गर्ने सन्दर्भमा अथवा नयाँ नेताहरू छान्ने सन्दर्भमा त्यस्तो शुभ साइतमा चाहिँ त्यसरी चाहिँ घोषणा गर्नुपर्ने हो अथवा समयअनुसार चाहिँ त्यो घोषणा गर्दाखेरि उपयुक्त नै हुन्छ?
अब यहाँनिर कुरा आउँछ, पहिला पहिला चाहिँ राजा महाराजाहरू नै हुन्थे, उहाँहरूले परामर्शदाता राख्नुहुन्थ्यो।
हो।
परामर्शदाताहरू पण्डित, गुरु, पुरोहितहरू, ज्योतिष गुरुहरू, एकदम दैवज्ञहरू हुन्थे। उहाँहरूले यी सबै तिथिमितिहरू, यात्राका तिथिमितिहरू, निर्वाचनका तिथिमितिहरू सबै कुराहरू गर्नुहुन्थ्यो। अब अहिले चाहिँ दृश्य रूपमा गुरुलाई सोध्नुभयो होला भन्ने छैन, तर जे होस् जहाँसम्म लाग्छ यो 21 गतेको मिति तय भएको छ नि, काहीँ न काहीँ कतै न कतै सोधेर राखेको हुनुपर्छ, हामीलाई त्यस्तो लाग्छ। किनभने यति राम्रो दिन परेको छ क्या, पाँचैवटा दृष्टिकोणले तिथि, बार, योग, नक्षत्र, करण सबैले राम्रो परेको भनेको यो काकताली परेको होइन, काहीँ न काहीँ सोधेरै राखेको हुनुपर्छ जस्तो लाग्छ हामीलाई।
ओहो। भनेको यहाँले यो भनिरहनु भएको छ कि फागुन 21 को जुन एउटा पञ्चाङ्गको विश्लेषण गर्दाखेरि 5 योग परेको छ होइन, एकदमै राम्रो योग परेको छ।
एकदमै राम्रो, धेरै राम्रो।
यति हुँदाहुँदै पनि होइन, यति हुँदाहुँदै पनि चुनावको लागि त सबै दलहरू त तयार भएर अगाडि बढिसकेका छन्, तर पनि संशय भन्छ नि त एउटा, के हो के हो, हुने हो कि होइन भन्ने अझै पनि त्यो डर, त्यो त्रास, त्यो संशय चाहिँ जीवितै राख्नुपर्ने कारण के हो त?
त्यो कुराहरू नि कुण्ड कुण्ड मुण्ड मुण्ड बुद्धि, कुण्ड कुण्ड पानी यस्तो केही भनिन्छ नि। हाम्रो दिमागले कतिसम्म आङ्कलन गर्न सक्छ र हाम्रो दिमागले अहिलेसम्म गरेको आङ्कलनलाई कसरी हामी दिमागमा राख्छौँ भन्ने कुरा हो। तर रेकर्ड भनेको कुरा चाहिँ हामी विगतलाई हेर्छौँ र ए यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भयो भन्छौँ, तर नयाँ रेकर्ड पनि त हुन्छ नि, नयाँ रेकर्ड हुँदैन, नयाँ कुरा पनि त हुनसक्छ नि, नयाँ नयाँ घटनाक्रम त आएका छन्। जे होस् यो दिनको तिथि, बार, योग, नक्षत्र, करण पाँचवटै कुराले आशावादी बनाएको छ, राम्रोतिर जान्छ, कुत्सित मनोभावना मनोवृत्तिहरू भएका व्यक्तित्वहरू पाखा लाग्छन्।
भनेको अकल्पनीय घटना नहोस्, हामी पनि यही कामना गरौँ होइन। अब कथम कदाचित केही भइहालेको खण्डमा मात्रै केही हुन सक्ने सम्भावना देखियो होइन भने फागुन 21 मा निर्वाचन सफलतापूर्वक सम्पन्न हुन्छ, राजनीतिक दलहरूको सहभागिता पनि त्यही नै हुन्छ, हार जित त प्रतिस्पर्धामा आइसकेपछि हुने नै भयो होइन। अब चाहिँ गुरुदेवलाई मैले सोध्न खोजेको चाहिँ फागुन 21 को निर्वाचन भइसके पछाडिको नेपाल अथवा राजनीतिक परिवेश अथवा नेतृत्व कस्तो योग लिएर आउन खोजिरहेको छ?
अब यहाँनिर कुरा आउँछ, त्यही दिनको थोरै कुराकानी गरौँ। दिनभरिमा पनि शुभ बेला हुन्छ, राहुकाल हुन्छ, अभिजित मुहुर्त हुन्छ, काल बेला हुन्छ, यिनीहरू बेलाहरू हुन्छन् नि। त्यो बेलाले यसो विचार गर्दाखेरि हामीले हेर्दाखेरि दिउँसोको लगभग 1 बजीदेखि 2 बजीसम्ममा जम्मा जम्मी 2 ठाउँ वा 3 ठाउँ आगजनी, लुटपाट वा अब मानौँ निर्वाचनको परिप्रेक्ष्यमा हेर्ने भने एक दुई ठाउँमा झडप होइन, मतपेटिका केही भयो अरे त्यसलाई फेरि गर्नुपर्छ अरे भनेर लगभग 2 ठाउँ जति चाहिँ त्यस्तो खालको योग परेको छ दिउँसोको समयमा है।
दुई ठाउँ भनेको त्यो के क्षेत्र तोक्न मिल्छ?
त्यस्तो त कहाँ सकिन्छ र, जस योगले त्यतिखेर चाहिँ यो राहु काल हुन्छ नि, अभिजित मुहुर्त सकिन्छ, अभिजित मुहुर्तले रोकेर राखेको हुन्छ, गुलिक काल नराम्रा समयहरू सकिन्छन्, अनि त्यो राहु काल सुरु हुन्छ। त्यो बेलामा चाहिँ देशको मध्य मध्य अथवा पश्चिम पश्चिम भूभागमा काहीँ काहीँ त्यस्तो खालको देखिँदैछ है। त्यस्तो भएका कारणले गर्दा दुई ठाउँ जस्तो चाहिँ काहीँ 2 ठाउँ वा 3 ठाउँ चाहिँ झडप हुने र त्यो ठाउँमा फेरि निर्वाचन गर्नुपर्ने अवस्थिति पनि हुन सक्छ। त्यो एउटा सामान्य कुरा हो, किन देश हो
त्यो भनेको चाहिँ के झापाको क्षेत्र नम्बर 5 हुन्छ कि के हो त्यसो भए?
त्यो भन्न खोजेको, देशको पूर्वी भाग छैन, मध्य भाग, मध्यभन्दा पश्चिमतिर यस्तो देखाउँदैछ क्या। हामीले त्यो हेऱ्यौँ, अध्ययन गऱ्यौँ।
ग्रहले त्यो भन्छ।
हजुरले मलाई ल हामी कुराकानी गरौँ भन्दाखेरि मैले यसो अध्ययन गर्दाखेरि त्यस किसिमको अवस्था देखाउँदैछ। अब त्यो ठ्याक्कै यही ठाउँमा यो सबै कुरा अध्ययन गर्न एकदमै भास्ट हुन जान्छ, त्यो भएर हामीले छनक छनक त्यहाँनिर पायौँ। त्यो चाहिँ राहुकाल
भनेको त्यहाँ चाहिँ आशंका गर्ने राहुकालको बेला त्यहाँ पर्न सक्ने र त्यसले प्रभाव पार्न सक्ने कारणले गर्दाखेरि दुई ठाउँमा हैन?
दुई ठाउँ, बस दुई ठाउँमा चाहिँ त्यस्तो हुन सक्छ। देश हो, यत्रो हजारौँ ठाउँमा मत स्थान छन् होइन, बिहिबार हो, अधिकांश हाम्रा मत दिने ठाउँहरू विद्यालय हुन्। बृहस्पतिबारको दिनमा विद्यालयमा गरिएका काम कारबाहीहरू, अध्ययनसँग जोडिएको दीर्घकालसम्म पार्ने तालिमहरू एकदमै राम्रो हुन्छ भनिन्छ क्या। त्यो भएर पनि राम्रो, साह्रै राम्रो दिन परेको छ। छुटमुट हुनु भनेको सामान्य कुरा हो, तर एक दुई ठाउँ सामान्य कुरा हो, तर आशावादी छ। फेरि हजुरले सोध्नु भएको त्यो दोस्रो प्रश्न छ, त्योभन्दा पछाडिका दिनमा कस्तो देखिँदैछ? अब यहाँनिर कुराकानी आउँछ। त्यो दिनको ग्रह गोचर यसो हेर्दाखेरि लगभग प्राय ग्रहहरू मार्गी छन्। मार्गी भनेको जुन बाटो हिँड्नुपर्ने मार्गी नै हिँड्ने हो, तर बुध ग्रह मात्रै है, बुध ग्रह चाहिँ यहाँनिर याद गर्ने हो भने जस्तो 21 गते छ नि हाम्रो, 20 गते बुध ग्रह 10 राशि भनेको मकर राशि सकिएर 26 अंश, अनि भोलिपल्ट 25 अंश, अनि 24 अंश, 23 अंश, 22 अंश, यसरी बक्री भएको छ है।
हो।
बक्री हुँदाखेरि बुध ग्रह बक्री भएको छ त्यहाँनिर मात्रै, अरू सबै ग्रह ठिक छन्। फेरि अरू ग्रहमा शङ्का गर्नुपर्ने स्थिति नै छैन। बोल्ने, बढी बोल्ने र बढी बोलेर बिगार गर्ने, बुध ग्रह चाहिँ वाणीसँग जोडिन्छ क्या ग्रह चाहिँ है। र कम बोल्नेलाई फाइदा गर्ने, बढी बोल्नेलाई हानि गर्ने भन्ने देखाउँछ क्या। यो संहिता खण्ड हो, व्यक्तिगत हामीले जातक खण्ड एकजनाको चिना हेरेर विश्लेषण गरिरहेका छैनौँ यहाँनिर होइन। किन हाम्रो देश संहिता खण्ड भन्छौँ, यो हामी अघि पनि हामीले सुरुमा भनेका थियौँ।
यहाँले जुन यो बुधको जुन प्रभावको बारेमा विश्लेषण गरिरहँदाखेरि, जानकारी दिइरहँदाखेरि बढी बोल्नेलाई हानि गर्ने, कम बोल्नेलाई शुभ गर्ने भनिराखेर यहाँ मैले दुईजना पात्र सम्झेँ क्या यतिखेरको समयमा, किनभने झापामा जुन महाभिडन्त हुँदैछ अहिले काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह र झापामै पटक पटक निर्वाचित भएर प्रधानमन्त्री बनेका केपी ओली होइन, एउटा बढी बोल्ने अर्को बोल्दै नबोल्ने होइन।
हो हो अँ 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 अँ
यो प्रसङ्ग चाहिँ ठ्याक्कै त्यहाँ मेल खान्छ के हो त्यो उसो भए?
यसलाई तपाईँले त्यो तरिकाले पनि भन्नुभयो ठिक छ, त्यो पनि किनभने हाम्रो देशको एउटा आशा वा के होला होइन, उत्सुकता अचम्म बनाउने जस्तो हो र जस्तो लाग्ने कुरा छ। त्यसो भएका कारणले गर्दा पनि सबै हामीले व्यक्ति तोकेर यसलाई उसलाई नभनिकन अत्यन्त संयम भएर बोल्नुभयो भने एक दिन अगाडि दुई दिन अगाडिदेखि नै एक दिनको कुरा एउटा एउटा वाक्यले पनि प्रभाव बनाउँछ मतदातामा। त्यसो भएका कारणले गर्दा म ठिक छु सही छु लाग्छ भने संयम भएर बोलिदिनु भयो भने 18 गते 19 गते 20 गते अब मौन अवधि त्यतिखेर पनि आउँछ नि त होइन, त्यतिखेर त अर्को एउटा अवधि आउँछ नि होइन, एकदमै प्रचार प्रसार गर्न नपाउने होइन,
हो। मौन अवधि आउँछ।
मौन अवधि आउँछ होइन। अहिले आचार संहिता मात्रै लागू छ, मौन अवधिमा पनि काहीँ कतै सानोतिनो केही बोल्नेले प्रभाव पार्ने भएका कारणले गर्दा धेरै बोल्न थाल्नुभयो भने डुबाउँछ तपाईँलाई होइन, समग्रतामा।
हो।
कम बोल्नुभयो भने राम्रो हुन्छ।
अब अहिलेको यो चुनावमा नि विशेष गरेर चाहिँ सर्लाहीमा गगन र अमरेश कुमार, त्यसरी झापामा बालेन शाह र चाहिँ केपी ओली होइन, चितवनमा रवि लामिछाने र अरू कोही होइन, अर्को ठाउँमा चाहिँ नारायण काजी र अर्को होइन, यी धेरै ठाउँमा चाहिँ चर्चित अनुहारहरू एकअर्कासँग चाहिँ प्रतिस्पर्धामा छन्। अहिले सबैभन्दा दुईवटा चाहिँ यो महत्त्वपूर्ण क्षेत्र रहेको छ, सर्लाही र यता झापा होइन। यी दुईवटा क्षेत्रको चाहिँ अलिक विशेष चासो छ क्या, किनभने त्यहाँ दुई क्षेत्रबाट चाहिँ उम्मेदवारहरू नै प्रधानमन्त्रीका दावेदार हुन्। गगन कुमार थापा नि प्रधानमन्त्रीको दावेदार, यता बालेन्द्र शाह पनि प्रधानमन्त्रीको दावेदार, ओली त हुने नै भइहाले, पार्टीले त्यसरी नै उम्मेदवार प्रधानमन्त्रीको उम्मेदवार भनेर घोषणा गरिसकेको छ होइन। यो फागुन 21 को चुनावले कस्तो योग लिएर आएको छ, जुन कि एउटालाई प्रधानमन्त्रीमा पनि पठाउन सक्छ अथवा दुईटालाई पनि नपठाउन सक्छ होइन। झापाको तपाईँले यसो हेर्दाखेरि योग चाहिँ कसको पक्षमा बलियो देखिन्छ, या कसैको पक्ष र विपक्षमा नलागिकन ग्रह गोचर र फागुन 21 मा दुई व्यक्तिको नेकपा एमाले अध्यक्ष केपी ओली र राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह, दुईजनाको यसो हेर्दाखेरि नि ग्रहले के बताउँदो रहेछ?
अब यहाँनिर कुराकानी आउँछ, अब व्यक्तिगत चिना कुण्डलीहरूसँग जोडिएको हुन्छ, सबै कुरा पत्ता लाग्दैन, तर पनि नवयुवा आउने सक्ने सम्भावनासँग जोडेर अधिक मात्रामा हामी बाहिर पनि आङ्कलन गर्छौँ र ज्योतिष शास्त्रले पनि बालेन्द्रको चाहिँ, बालेन्द्र शाह उहाँको वास्तविक नाम हो, बालेनको चाहिँ बढी पल्ला भारी वा जित्न सक्ने अधिक सम्भावना देख्छौँ होइन।
नाम, त्यसको आधार चाहिँ
अब यहाँनिर कुराकानी आउँछ केपी ओलीको ग्रह दशा। मैले 51-52 सालमा पनि उहाँ हुँदाखेरि होइन, त्यतिखेर म त सानो थिएँ, तर पछि 61-62 सालमा मैले काहीँ एक्सप्लेन गरेको थिएँ उहाँको यस्तो यस्तो छ भनेर एउटा पत्रिकामा छापिएको पनि थियो। अहिलेको ग्रह गोचरी अवस्थामा हेर्नु भने कमजोर छ है, कमजोर छ। अनि फेरि यता बालेन्द्रको चाहिँ राम्रो छ है। त्यो ग्रह गोचरी अवस्था र फेरि संहिता पनि खण्ड लागू हुन्छ, यहाँ व्यक्ति मात्रै लागू, बालेन्द्र नाम गरेको वा 47 सालमा जन्मेको वा त्यो ग्रहको स्थिति अरू पनि मान्छे छ नि, सबै त प्रधानमन्त्री हुँदैनन् अथवा सबै त त्यसरी जाँदैनन्।
हो।
संहिता खण्ड पनि लागू हुन्छ यस्तो कुरामा, राजनीतिको कुरामा, र जातक खण्ड पनि लागू हुन्छ। जातक भनेको चाहिँ व्यक्ति, व्यक्तिगत कुण्डली दशासँग जोडेर हेर्ने भने अलिकति पल्ला भारी बालेन्द्रकै देखिन्छ अथवा बालेन शाहकै देखिन्छ
अब यसो भनिरहँदाखेरि नेकपा एमालेमा फेरि पनि निर्विरोध नभइकन निर्वाचित होइन, पार्टीबाट चुनाव लडेरै पार्टी अध्यक्ष बनेका छन् केपी ओली होइन। यसो हेर्दा त ग्रह योग त बलियो नै देखिन्छ नि त फेरि केपी ओलीमा पनि।
होइन। ती सबै कुराहरू हुन्छन्, यो पनि हाम्रो पनि प्रक्षेपण हो होइन। भोलि पानी पर्छ पर्दैन भन्ने कुरा जस्तै त्यो पनि विज्ञान हो, मौसम विज्ञान हो, यो पनि ज्योतिषशास्त्रको विज्ञान हो। हाम्रो आङ्कलन पनि हुन्छ, संहिता खण्ड पनि हामी लागू गर्छौँ। लगभग बालेन्द्रको, बालेन शाहको अलिक बलियो ग्रह छ स्थिति अहिलेको खण्डमा होइन, विगतदेखि पछिसम्म पनि छ उनको, त्यति कमजोर छैन, झन् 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 बलियो बलियो हुँदै हुँदै गइरहेको छ है। त्यसो भएका कारणले गर्दा आशावादी बन्न सक्छौँ हामी।
भनेको प्रधानमन्त्री नै बन्न सक्ने सम्भावना प्रबल छ।
अधिक छ, अधिक छ, अधिक अधिक मात्रामा छ उनको।
त्यसमा के के कुरा चाहिँ जोडिएर आएको छ?
यहाँनिर कुराकानी रहन्छ, व्यक्तिगत कुण्डलीको दशा हुन्छ, दशामा भाग्य भन्ने एउटा शब्द हुन्छ, अर्को कर्म भन्ने हुन्छ होइन, अर्को पराक्रम भन्ने हुन्छ। हामी जन्म कुण्डलीका त्यहाँ 12वटा कोठी हुन्छन्, 12वटा कोठा मध्येहरूमा श्रीमतीको कोठा, अध्ययनको कोठा, स्वास्थ्यको कोठा, मुद्दा मामिलाको कोठा भने जस्तै एउटा भाग्य हुन्छ, एउटा कर्म हुन्छ, एउटा पराक्रम हुन्छ। यी तिनटाको स्वामी भन्ने हुन्छ अर्को, यसको स्वामी ग्रह हुन्छ नि, त्यो स्वामी ग्रहको पालो चलेको बेलामा उसलाई भाग्य चम्काउने, कर्म बढाउने, पराक्रम बढाउने भनेको देश विदेशसम्म चिन्ने अवस्था, यस्तो जस्तो भाग्यको र केन्द्र र त्रिकोण भन्छौँ हामी, ती ग्रह चलेका कारणले गर्दा उनको चाहिँ राम्रो छ। अब फेरि केपी ओलीको चाहिँ के छ भने षष्ठेश अनि व्ययेश र अष्टमेश भन्छौँ हामी, यो शब्द हो। षष्ठेश भनेको मृत्युको योग होइन, षष्ठेश भनेको जेल नेलको योगको मालिकको दशा चलो भने मृत्यु र जेल नेलको योगको मालिकको दशा चल्दैछ अहिले होइन। उता बालेन्द्रको चाहिँ फेरि होइन भाग्य र पराक्रमको मालिकको दशा र अन्तर्दशाको चल्दैछ चाहिँ
भनेको दुईटा विपरीत चाहिँ योग चाहिँ चलिरहेको रहेछ होइन अहिले केपी ओली र बालेन शाहमा।
ठ्याक्कै ठ्याक्कै विपरीत भनेपछि उसको चाहिँ मृत्यु र रोगेश भएपछि त ठुलो कुरो भयो। रोगेश भनेको त्यही रोगेश चाहिँ मुद्दा मामिला जेल नेलको पनि कुरा गर्छ क्या, त्यसैले त्यसलाई षष्ठ स्थान भन्छौँ हामी जातक खण्डमा। त्यो कुण्डलीमा हामी कुण्डली हेर्छौँ, त्यो 12वटा कोठा हुन्छ। त्यो भएका कारणले गर्दा उसको धेरै कमजोर भयो, अलिअलि होइन, प्रतिस्पर्धी पनि होइन, धेरै कमजोर भयो। अब अर्को उसको प्रतिस्पर्धी चाहिँ होइन भाग्य र पराक्रम दुईटाको मालिकको दशा र अन्तर्दशा चल्नु, यो चाहिँ दशा र अन्तर्दशा भन्छौँ हामी। महादशा, अन्तर्दशा, प्रत्यन्तर्दशा, सूक्ष्म दशा, प्राणदशा भन्छ। प्राण क्षण क्षणमा प्राण गए जस्तो, प्राणवायु लिए जस्तो, त्यस्तो दशा एकदमै भित्र गएर हेर्ने हुन्छ। तर जे होस् आशावादी हुन सकिन्छ र उनको दशा बलि मात्रामा राम्रो छ बालेन्द्रको, त्यसो देखिन्छ।
भनेको अहिलेको तुलनामा चाहिँ ओलीको तुलनामा बालेन्द्र शाहको योग चाहिँ बलियो बनेको छ।
धेरै बलियो, अलिअलि होइन धेरै बलियो।
अब अलिकति रवि लामिछानेको कुरा गरौँ न। अहिले रवि लामिछाने जसरी जेलबाट निस्किए, उनलाई पनि यो सङ्गठित अपराध र विभिन्न कानुनको झै झमेलाबाट चाहिँ केही भए राहत मिलेको छ। अब मुद्दा त जीवित नै छ होइन। उहाँको अवस्था चाहिँ के हो? ग्रहले चाहिँ उहाँलाई कहाँनिर लगिरहेको छ?
उहाँलाई पनि नि जस्तो कुरा निकाल्नुभयो सजिलो चाहिँ छैन। उहाँको त्यो मुद्दा जाने अझै 2 वर्षसम्म कसो कसो त्यसलाई लिङ्गरिङ गरिरहने, अड्काइरहने, फेरि फेरि त्यहाँ मुद्दा मामिला गइरहनु पर्ने, लेखिरहनु पर्ने त्यो अझै पनि छ उहाँको है। यसमा फेरि कुराकानी हुन्छ, यो बृहत पाराशर होरा शास्त्र नाम गरेको एउटा शास्त्र छ। त्यो शास्त्रमा चाहिँ सप्तमेश र द्वितीयेशको अन्तर्दशा चाहिँ घातक हुन्छ भनेर बताएको छ। सप्तमेश र द्वितीयेश, त्यसको छनक छ त्यहाँनिर, त्यसका मित्रहरू पर्दै त्यसले सहयोग गर्यो भने चाहिँ घातक हुने, जेल नेल मुद्दा मामला रहिरहने चाहिँ लगभग अझै 2 वर्ष चाहिँ उनको अझै बाँकी छ होइन, पहिलादेखि थियो पछिसम्म पनि छ। त्यसो भएर उनलाई पनि सजिलै बाहिर निस्किन्छ। अहिले माहौल बन्दै गयो, राजनीतिक हिसाबले माहौल बन्दै गयो, ग्रहको गोचरी अवस्थामा माहौल बन्दै गयो, धेरै कुरा आयो आउन चाहिँ। यसमा चाहिँ हामी व्यक्तिको कुरा मात्रै नभएर संहिता खण्ड, देशको खण्ड पनि हुने भएका कारणले गर्दा अघिदेखि हामी यो संहिता खण्डको बारेमा पनि कुराकानी गर्दैछौँ होइन।
हो हो।
त्यसो भएर व्यक्तिगत हेर्दाखेरि पनि रविको अझै 2 वर्ष कमजोर देखिन्छ र अर्को संहिता खण्डबाट हेर्दाखेरि पनि उनलाई त्यति दह्रो गरी अगाडि आउने जस्तो देखिँदैन अहिले।
अब अहिले चाहिँ फेरि अब दुई पटक त निर्वाचित भइसकेका छन् होइन, पछिल्लो पटकको निर्वाचन पनि झन् पहिलाको भन्दा बढी मत ल्याएर चाहिँ विजय हासिल गरेका छन् र अहिले पनि चुनावी मैदानमा छन् होइन। के लाग्छ यहाँलाई त्यो दोस्रो पटकको जितको नतिजा र अब आउने चुनावमा तेस्रो पटकको नतिजामा चाहिँ कस्तो फरक आउँछ?
यहाँ चाहिँ उहाँको प्रतिस्पर्धी को हुनुहुन्छ र प्रतिस्पर्धीको के छ ग्रह स्थिति मलाई थाहा छैन, किन हामीलाई पनि त प्राप्त हुनु पर्यो, काहीँ न काहीँ एउटा सूचना प्राप्त हुनु पर्यो।
होइन, अर्को प्रतिस्पर्धी नभइकन उहाँकै चाहिँ ग्रह हेर्दाखेरि चाहिँ
अघि पनि हामीले भन्यौँ अझै 2 वर्षसम्म चाहिँ उहाँको एकदमै कमजोर छ चाहिँ होइन, धेरै कमजोर छ हुँदै होइन, तर गाह्रो गाह्रो चाहिँ छ उहाँलाई, त्यो चाहिँ भन्न सक्छु। फेरि यो हामीले ज्योतिषीय तर्क दिएको, हामीले अनुमान लगाएर भने होइन, यो हुँदै होइन है, यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै यहाँनिर विचार गर्नुपर्छ ज्योतिषीय आधारमा र धर्मशास्त्रमा उपाय बेगरका समस्या छैनन्। उहाँले उहाँका आफन्त, इष्टमित्र, नातागोता, उहाँका अथवा शुभचिन्तकहरू हुनुहुन्छ भने ग्रह जापहरू गराउन सक्नुहुन्छ, वा अर्कै मान्छेले पनि उसको राम्रो होस्, तपाईँको राम्रो होस् भनेर कुनै पनि तपाईँका नेताहरू होइन, मेरो नेता केपी शर्मा ओलीले जित्नुहोस् अथवा मेरो नेता अमरेश कुमार सिंह, अमरेश कुमारज्यूले जित्नुहोस्, कस्तो संयोग परेको छ भने जहाँ आज हामी बोल्दैछौँ यो स्थान गगन थापाको स्थान हो, क्षेत्र नम्बर 4 है, र अर्कै ठाउँमा जानुभएको छ, यहाँबाट लगातार जित्नु भएको व्यक्ति अर्को ठाउँमा जानुभएको छ होइन
हो। उहाँ जानुभएको छ सरलाई। तपाईँले गगन थापाको कुरा ल्याइहाल्यो, उहाँको चाहिँ यो के रहेको छ? उहाँ त प्रधानमन्त्रीकै दावेदारको रूपमा आउनु भएको छ होइन, 4 नम्बर छाडेर फेरि उहाँ सर्लाहीतिर लाग्नु भएको छ होइन, सर्लाही 4मै हो क्यारे।
होइन हो हो
अब प्रधानमन्त्रीको दावेदार पनि हो उहाँ होइन, यो कस्तो चलिरहेको छ उहाँको?
उहाँको ग्रह योग पनि दह्रो छ, तर बालेन्द्र जतिको दह्रो छैन, तुलना हुन्छ नि यहाँ चाहिँ होइन, दह्रो छ, उहाँले पनि जित्न सक्ने सम्भावना अधिक छ होइन, तर प्रधानमन्त्री हुने गरी जित्ने होइन, बालेन्द्रसँग चाहिँ साह्रै धेरै दह्रो छ क्या बालेन्द्रको चाहिँ, फेरि बालेनको चाहिँ यहाँनिर कुराकानी जोड्यौँ हामीले होइन।
हो।
यो संयोगले पनि जस्तो आज हामी जहाँ बस्दैछौँ, म झापाको मान्छे फेरि है, बढी मात्रामा झापाको कुराकानी आयो होइन, अनि हामीले अनुमान एउटा कुरा होला, मान्छेको एउटा आङ्कलन एक किसिमको होला, तर ज्योतिषीय गणना, ज्योतिषीय आधार अलग किसिमको हुन्छ, त्यस्तो किसिमको हुन्छ, तपाईँ हाम्रो सोचे जस्तो मात्रै हुँदैन, तर आशावादी छौँ हामी।
अब जे भए पनि चुनाव होस्, हाम्रो पनि कामना छ, चुनाव हुनु पनि पर्छ, किनभने खर्च भइसकेपछि त्यसको नतिजा पनि राम्रै आउनुपर्छ। अहिलेको यो चुनावले पार्टीगत रूपमा कसलाई बढी चाहिँ एकदमै राम्रो हुन खोजिरहेको छ, कुन पार्टी चाहिँ अलिकति तलतिर ओर्लिन खोजिरहेको छ, के के देखिन्छ, योगले के बताउँछ?
अब यो पनि अघिदेखि हामीले कुराकानी नयाँपन, नयाँ फट्को संहिता खण्डसँग जोडी हामीले यहाँनिर ज्योतिषशास्त्रको अलग अलग कुराकानी हुन्छ। जातक खण्ड व्यक्तिगत विश्लेषण हो भने संहिता खण्ड भनेको देशको विश्लेषण हो होइन। यो खण्डमा चाहिँ नयाँपन देखिने, नयाँ आउने, नयाँ व्यक्तिहरू, नयाँ अनुहारहरू आउने देखिन्छ। यसो भएपछि हामीले त्यो संहिता खण्डबाट हेर्दाखेरि लगभग रासपा हो कि नयाँ भने त को नयाँ भन्ने हुन्छ नि त, फेरि को को हो नि होइन,
भनेको रासोपा पहिलो पार्टी बन्छ,
नयाँ मान्छे आउँछ कि भनेर रासपा नयाँ आउँछ कि भन्ने बढी छनक देखिँदैछ। यहाँनिर कुरा
भनेको रासोपा पहिलो पार्टी बन्न सक्ने सम्भावना त्यो चाहिँ यो हचुवा होइन।
अधिक सम्भावना छ, अधिक मात्रामा छ होइन। ज्योतिषशास्त्रको नयाँपन आउँदैछ भन्ने कुरा हो यो चाहिँ हाम्रो देशमा। जस्तो यो संहिता खण्डले के भन्छ भने मगध राज्य होइन, अनि यो हिमाचल प्रदेशभन्दा दक्षिणपट्टिको भाग, अनि उतापट्टि अफगानिस्तानतिरको भाग, पटना यसरी होइन, बङ्गालबाट पूर्व पश्चिम यसरी भन्छ क्या यसले, देश राज्य यिनीहरू होइन, त्यो आउँछ।
भनेको रासोपा पछि को?
पहिलोमा रासपा देखिन्छ यसमा होइन। अनि अर्कोमा चाहिँ जस्तो नेपाली काङ्ग्रेस र यो नेकपा एमाले झन्डै झन्डै नजिक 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 आउँछ, तर निकै पछि आउँछ।
नेकपा एमाले।
त्यो हुन्छ नि,
अब हिन्दू राष्ट्रको मुद्दा बोकेको राप्रपाको स्थान चाहिँ के हो त उसो भए?
झन्डै झन्डै तेस्रो जस्तो देखिन्छ, तेस्रो चौथो, तेस्रो चौथो, निकै पछि छ त्यो,
भनेको ऊ अझै उक्लिने ठाउँमा पुगेको छैन।
कमजोर छ। हो, कसैले राम्रो लाग्ला, कुनै व्यक्तिलाई कुनै चिज राम्रो लाग्ला, तर उहाँहरूको चाहिँ कमजोर जस्तो देखिरहेको छ कि किन। अब यहाँनिर कुराकानी हुन्छ, अब हामीले कसरी याद गर्छौँ त यस्तो कुराहरू होइन? त्यहाँ त धेरै मान्छे हुन्छन् होइन, एउटा नाम हुन्छ, नामसँग जोडेर काकिणी भन्ने हुन्छ, स्ववर्गम दुई गुणम कृत्वा परवर्गण योजयत भन्ने हुन्छ। यो चाहिँ स्थान विशेषसँग जोडेर, नेपालसँग जोडेर, नेपालबाट कुन स्थानबाट ऊ उठ्दैछ, त्यसरी एकदमै भास्ट हुन्छ। के कतिवटा नाम हुन्छ त? व्यक्तिको नाम एउटा होला, देशको नाम अर्को हुन्छ, फेरि स्थानको नाम हुन्छ, त्यो ठाउँमा कुन कुन ठाउँबाट चिनिन्छ। अधिक मात्रामा यसो हेर्दाखेरि यो काकिणीसँग जोडेर स्ववर्गम दुई गुणम कृत्वा परवर्गण योजयत अष्टविस्तुरत भागम योधिक शरणी भवेत, त्यो ठाउँमा गएर त्यो व्यक्ति चुनाव लड्दाखेरि धनी हुन्छ कि ऋणी हुन्छ भन्ने दुईटा शब्द छ। भनेको उसले सफलता हासिल गर्छ कि त्यतिखेर असफलता हासिल गर्छ भनेर धनी र ऋणीलाई हामीले व्याख्या विश्लेषण गर्छौँ। र अधिक मात्रामा ती नामहरू चाहिँ ऋणी अन्तर्गत पर्दैछन्, ती राप्रपाका होइन, ऋणी अन्तर्गत परेपछि त कमजोर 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 भयो, अधिक मात्रामा भयो। यतापट्टि हामीले हेर्ने हो भने रासपाका चाहिँ अधिक मात्रामा धनी धनी जस्तो, सफलता हासिल गर्ने जस्तो यसरी देखाउँछ। यो काकणी विचार भन्छ यसलाई चाहिँ, एउटा आधार चाहिँ हाम्रो आधार खोज्ने आधार हुन्छ नि एउटा एउटा। त्यसै अब कतिपय अवस्थामा आङ्कलन होला, राजनीतिक आङ्कलन, विशेषज्ञले बताउने आङ्कलन आफ्नो किसिमको हुन्छ होइन, हाम्रो आफ्नो किसिमको हेर्ने दृष्टि हुन्छ। यो संहिता खण्ड र जातक खण्ड जोडिएर आउँछ यसमा चाहिँ। त्यसो हुँदाखेरि पहिलो रासपा, दोस्रो र तेस्रो काङ्ग्रेस र त्यो नजिक नजिक तर निकै पछि, निकै पछि,
त्यसो नेकपा काङ्ग्रेस एमाले, राप्रपा।
अनि मात्रै राप्रपा, चौथोमा राप्रपा होइन, त्यसरी देखिन्छ होइन।
प्रचण्डको पार्टी चाहिँ के तलतिरै गयो त उसो भए? अब
धेरै कमजोर देखाउँछ, धेरै नै कमजोर देखाउँछ उहाँको।
उहाँ त पहिलो पार्टी बन्दैछु भन्दै हुनुहुन्छ।
भन्न त सबैले भन्ने त्यही हो, र युद्धमा जानेले सबैले जित्छु नि भनेर जानुपर्छ, नभए हार्छु भनेर त घरै बस्दा भइहाल्यो नि होइन।
एकदम राम्रो कुरा हो। अब जाँदा जाँदै संसद पुनर्स्थापनाको कुराहरू पनि हामी कतिपय सुनिरहेका छौँ होइन, त्यो पनि जीवितै छ भनेर भनिरहेका छन् होइन, त्यस्तो अवस्था आउन सक्छ?
त्यो त
योगले अथवा ग्रहले अहिलेको अवस्थामा के देखाइरहेछ?
हामीले हेरेको पनि छैनौँ, तर त्यो सम्भावना पनि कमै होला। यो चाहिँ अब अर्कै तरिकाले सोचौँ, जस्तो कहिलेकाहीँ अब राजावादी साथीहरू हुनुहुन्छ होइन, राज संस्था आउँछ होला, के हुन्छ होला भन्ने कुरा त सोच्न पाइयो, मनमा लिन पाइयो, खुसी हुन पनि पाइयो होइन।
त्यो एउटा चाहिँ सोच्न पाइयो।
तर त्यो सम्भावना कम।
सुशीला कार्कीको विषयमा चाहिँ यहाँले के हेर्नु भएको छ कुण्डली? उहाँ जुन एउटा चाहिँ जेनजी आन्दोलनपछि चाहिँ उहाँ एउटा चाहिँ कार्यकारी प्रमुखको भूमिकामा चुनाव गर्नको लागि चाहिँ अन्तरिम सरकारको एउटा चाहिँ अध्यक्ष बन्नुभयो होइन, प्रधानमन्त्री बन्नुभयो, र उहाँको आगामी दिन चाहिँ कस्तो देख्नुहुन्छ?
यहाँनिर अस्ति नै पनि हामीले उहाँ प्रधानमन्त्री हुने बित्तिकै अथवा उहाँको नाम चल्ने बित्तिकै हामीले यसो हेऱ्यौँ, ग्रह गोचर यो संहिता खण्ड र जातक खण्ड दुईतिरबाट यसो विचार गर्दा राम्रै राम्रो देखिन्छ। पछि फेरि कसो कसो राम्रा राम्रा नामहरू आए। किन यो चाहिँ के भन्छ भने विवाह यात्रा व्रत गोचर होइन, अर्को एउटा हुन्छ श्लोक छ जस्तो कुन नाम कहाँ प्रयोग गर्ने। हामी पानी समातेर विवाह गर्दा, सङ्कल्प गर्दा, व्रत बस्दा चाहिँ पानी समातेर, तिलजो समातेर नाम लिन्छौँ नि, राशिको नाम के हो तपाईँको भन्छौँ हामी। तर यो कुरामा चाहिँ व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः भन्ने हुन्छ। व्यापार गर्दा, राजनीति गर्दा, राजनीतिमा नियुक्ति गर्दा त नागरिकताको नामबाट नियुक्ति हुन्छ त्यहाँ त। त्यसो हुँदा त्यो नाम राशि चाहिँ प्रधानता हुन्छ भने त्यतिखेर पनि हामीले याद गऱ्यौँ, राम्रो छ भए उहाँले लिएको काम राम्रो तरिकाले सम्पन्न गरेर जिम्मा लगाएर जान सक्ने ग्रह गोचरी अवस्था नामको काकिणीको अवस्थाको जातक खण्ड संहिता खण्डले देखाउँछ।
भनेको उहाँले जुन एउटा चाहिँ त्यो पद लिइसके पछाडि गर्ने कार्य चाहिँ उहाँको शुभ नै छ।
शुभ छ, शुभ गरेर जानुहुन्छ भनेर हामीले पहिला पनि एउटा भिडियो बनाएर हाम्रो तुलसी गुरु नामको युट्युब च्यानलमा राखेका थियौँ। त्यो गर्न सक्नुहुन्छ, राम्रो गर्नुहुन्छ। त्यतिखेर हामीले त्यो असोज महिनामै हेरेको त्यो ठिक छ।
भनेको अब्जस उहाँमा आउँदैन।
देश हो, सानो तिनो अब्जस आउनु ठुलो ठुलो कुरो होइन, तर जे होस् अधिक मात्रामा काम गरेर नै राम्रो तरिकाले जिम्मा लाएर जान सक्नुहुन्छ उहाँले।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र यति धेरै जानकारी जुन यो एउटा चाहिँ राजनीति जोडिएको त राजनीतिभित्र पनि ग्रहहरू सँगै सँगै घुमिएको पनि हुन्छ र ग्रह र हाम्रो पञ्चाङ्गले के कस्तो चाहिँ यहाँले जुन अघि त्यो किताब पनि बताउनु भएको छ, के संहिता भन्नुभएको थियो, बृहत संहिता अन्तर्गत रहेर यहाँले जुन विवेचना गरिदिनु भयो, आशा गरौँ फागुन 21मा निष्पक्ष, धाँधली रहित र सबैले जित्ने चुनाव सम्पन्न हुनेछ।
बृहत संहिता।
यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। सबैमा जय होस्, सबैमा उन्नति होस्, प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।